नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्दैछौँ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले झापामा पुगेर उद्घोष गर्नुभएको छ र अविश्वासको प्रस्ताव ल्याएर आफूलाई हटाउन प्रधानमन्त्रीले चेतावनी दिनुभएको छ। प्रचण्ड माधव कुमार नेपाल समूहलाई भन्नुभएको छ, सक्नुहुन्छ मलाई हटाउन, ल्याउनुहोस् अविश्वासको प्रस्ताव, म फेस गर्न तयार छु भनेर प्रधानमन्त्रीले बताउनु भएको छ र भन्नुभएको छ, मलाई हटाउन सक्नु भएन भने म चुनाव गर्छु, फेरि संसद विघटन गर्छु र दुईटै मत ल्याएर देखाइदिन्छु भनेर प्रधानमन्त्री घोषणा झापामा पुगेर आफ्नो गृह जिल्लामा पुगेर आज प्रधानमन्त्रीले विभिन्न कार्यक्रममा सहभागी भएर प्रचण्ड माधव कुमार नेपाललाई चेतावनी दिनुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा बहस गर्दैछौँ। अब देशको राजनीति कता जाला, प्रधानमन्त्रीले नेत्र विमोचनसँग पनि छिट्टै वार्ता हुने र अब खुला राजनीतिमा ल्याउने घोषणा गर्नुभएको छ र सहमति भइसकेको हो त प्रधानमन्त्री नेत्र विमोचनको बिचमा, अब कहिले वार्ता होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा तपाईँ सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छ आजको जनता जान्न चाहन्छन कार्यक्रममा। अहिलेको अवस्थामा अब संसदमा के होला, तयारी हुँदैछ धमाधम, 23 गते बस्दैछ संसदको यो अधिवेशन। संसद पुनर्स्थापना भइसकेपछि अब संसदमा सङ्घर्ष हुन्छ भनेर दुवै समूहले भनेको छ। प्रधानमन्त्रीले सांसदहरूलाई कारवाही गर्ने घोषणा गर्नुभएको छ। यदि हुइप मानेन भने कारवाहीमा पर्छन्, प्रचण्ड पनि माधव कुमार नेपाल पनि। अब प्रचण्ड माधव कुमार नेपाल समूहले पनि हुइप नमानेर कारवाही गर्ने। नेपाल कम्युनिस्ट पार्टी फुटेको छैन आधिकारिक रूपमा, दुई समूह यतिखेर आफ्नै रणनीतिमा लागिरहेको अवस्थामा अब के होला, देशको राजनीति कता जाला? प्रधानमन्त्रीलाई हटाउनको लागि नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीले साथ देला प्रचण्ड माधव कुमार नेपाल समूहलाई? अब कङ्ग्रेसले कस्तो नीति अङ्गीकार गर्ला, कङ्ग्रेसको रणनीति कस्तो होला संसदमा? कङ्ग्रेसले प्रधानमन्त्रीलाई साथ देला कि प्रचण्ड माधव कुमार नेपाललाई? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। हामी प्रत्येक दिन यो देशको राजनीतिक, आर्थिक, सामाजिक दिनभरि भएका घटनाहरूको ताजा अपडेट गराउँछौँ र देशमा भ्रष्टाचार बढेको बढै छ, सुशासनको प्रत्याभूति जनताले पाएका छैनन्, जनता समस्यामा छन्, जताततै बर्मलुट भएको छ र फेवाताल आज साँग्रेको छ पोखराको। किन यस्तो भइरहेको छ, के कारणले? आज हामी यसबारेमा पनि चर्चा गर्दैछौँ, परिचर्चा गर्दैछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा तपाईँहरू सबैलाई थाहा छ अहिलेको अवस्थामा निर्वाचन आयोगले कहिले निर्णय गर्ला, सबैको ध्यान निर्वाचन आयोगतिर छ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता कसलाई देला, प्रधानमन्त्रीलाई कि प्रचण्ड माधव कुमार नेपाल समूहलाई? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र तपाईँहरू सबैलाई थाहा छ अहिलेको अवस्थाको कुरा गर्दा, कोरोनाको कुरा गर्दा, खोपको कुरा गर्दा खोप प्रभावकारी रूपमा अगाडि बढेको छ, तर अब सबैले खोप लगाउन पाउनुपर्छ। हाम्रो एउटा सङ्कल्प छ। कोरोनाको सङ्क्रमण बढेको छ पछिल्लो समय, हामी सबैले सावधानी अपनाउनुको विकल्प छैन, त्यतातिर सबैको ध्यान जाओस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले अब संसदले नयाँ प्रधानमन्त्री पाउनको लागि, नयाँ सरकार पाउनको लागि धेरै कठिन छ, चुनौतीपूर्ण छ, समस्याहरू छ, जटिलताहरू छ। त्यो गाँठो फुकाउन दलहरू सफल होलान् त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर मिलेन्द्र रिजालको साथमा आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर मिलेन्द्र रिजाल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीलाई समर्थन गर्छ कि संसदमा प्रचण्ड माधव कुमार नेपाल समूहलाई समर्थन गर्छ? ठ्याक्कै तपाईँले खुलासा गर्नुहोस् आजलाई, जनता जान्न चाहन्छ।
अहिले प्रधानमन्त्री संविधानको धारा 76 को 1 को प्रधानमन्त्री हुनुहुन्छ। 76 को 1 भनेको बहुमत प्राप्त संसद दलको नेताको हैसियतमा। त्यसैले नेपाल कम्युनिस्ट पार्टी नेकपा बहुमत प्राप्त संसद दल रहँदासम्म 76 1बाट 2 को प्रधानमन्त्री बन्न सक्दैन। 2 को भन्दाखेरि कसलाई समर्थन गर्ने भन्दा चाहिँ तपाईँले 2 को कुरा गर्नु, 2 भने 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाउने कुरा छ। अहिलेको दिनसम्म 76 1 को प्रधानमन्त्री होइन भन्ने कुरा प्रमाणित गर्नु पर्यो। त्यो प्रमाणित गर्ने कुराका लागि केपीजीले प्रमाणित गर्ने हो कि प्रचण्डजीले प्रमाणित गर्ने हो कि उहाँहरू दुइटैले होइन 76 1 हो भनेर मिलेर प्रमाणित गर्ने हो थाहा छैन। अनि हामीले कसरी
तर पार्टी त फुटिसकेको छ, दुवै थरीले भनिसके नि अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एक हुन सक्दैन र केपी शर्मा ओलीलाई हामी जसरी पनि हटाउँछौँ भनेर प्रचण्ड माधव कुमार नेपाल समूहको उद्घोष तपाईँलाई थाहा छैन?
भनेको खोइ त गर्नु भएको छैन।
आइसक्यो नि बाहिर।
सुन्नुहोस् न, एउटा कुरा मैले के देखाएँ भने उहाँहरू दुईवटा पार्टी हुने भने बाटो एकदम सजिलो छ। बाटो सजिलो म बताउँछु, सुन्नुहोस्। केपी शर्मा ओली प्रधानमन्त्रीजीले अब प्रचण्डजीसँग म सँगै बस्न सक्दिनँ, माधवजीसँग सँगै बस्दिनँ, उहाँको हाम्रो अलग्गै पार्टी हो भन्ने कुरा उहाँ कन्भिन्स्ड हो भने, होइन भने बेग्लै कुरा हो भने उहाँले अस्ति नै जुन के अरे अध्यादेश ल्याउनु भएको थियो, त्यो अध्यादेश नल्याएर 23 गतेदेखि त संसद छ नि, संसदमा दर्ता गर्नुहोस् न दल सम्बन्धी ऐनको संशोधन। 40% प्रतिनिधि सभामा संसदमा वा 40% केन्द्रीय समितिमा भयो भने दल विभाजन हुनसक्छ भने ल्याउनु हो भने त्यसमा प्रचण्डजीले पनि अलग पार्टी बनाउन खोज्या हो, माधवजीले अलग पार्टी बनाउन खोज्या हो भने ओलीजीसँग प्रचण्ड माधवजीले पनि त्यो बाटोमा उहाँहरू पनि सहमत हुनु होला।
तर ओलीसँग 40% छैन त केन्द्रीय समितिमा, के गर्ने डाक्टर रिजाल?
होइन, यो बाटो सुन्नुहोस् न, तपाईँले मैले र छ नि, मैले त्यही भनिरहेको छु, रलाई वा बनाउनुहोस्, दुवै ठाउँ चाहिन्छ भन्ने रलाई वा बनाउने हो नि त। अहिले अध्यादेश होइन, किन अध्यादेश चाहियो?
अनि अध्यादेश ल्याउन पाइँदैन नि, अहिले संसद सुरु भइसक्यो नि,
संसदमा ल्याउनुपर्छ, 23 गते संसदमा ल्याउनुहोस्। उहाँहरूले देशलाई निकास दिने हो, उहाँहरू दुईवटा पार्टी भएको हो, एउटा पार्टीमा बस्न सक्दिनँ भन्ने लागेको हो भने दुइटैले त्यो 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 विधेयकमा भोट हाल्नु मिल्छ। हामी पनि भोट हाल्न सहयोग गरौँ, किनभने यसरी मुलुकलाई एउटा कम्युनिस्ट पार्टीको झगडामा मुलुकलाई हामीले के भन्दाखेरि हस्टेज बनाएर राख्न सक्दैन, बन्धकमा राख्न सक्दैन मुलुकलाई, मुलुकको राजनीतिलाई, देशलाई, संसदलाई बन्धक बनाउन पाइँदैन। त्यसैले मेरो सुझाव, ओलीजी आजित भयो विधेयक ल्याउनुहोस्, प्रचण्डजी आजित भएको विधेयकमा भोट हाल्नुहोस्।
आइसक्यो उहाँहरू आजित भएको कुरा त।
होइन,
शक्ति सङ्घर्ष देखिएन, हामीले हेरेनौँ डाक्टर साहब।
ए ऋषिजी, तपाईँलाई म सुन्नुहोस्, तपाईँलाई मलाई भनेर भएन, उहाँहरूले ल्याउने विधेयक सुन्नुहोस्, उहाँहरूले एकअर्कासँग सँगै नबस्ने भने एकअर्कासँग दाजुभाइ छुट्टिन्छ नि, छुट्टिन्छ छुट्टिन्न, दाजुभाइ छुट्टिनेमा अंशमा कुन लिने झगडा पर्ला पर्ला एउटा बिन्दुमा गएपछि ल आजदेखि तेरो भागी हो मेरो भागी हो भन्ने छ, उहाँहरू भाग लाउनुहोस् न, त्यसपछि बल्ल हाम्रो कुरा। नभए उहाँहरू एउटै नेकपा रहँदासम्म 76-1 को प्रधानमन्त्री हुन्छ, 76-1बाट प्रधानमन्त्री हुने अवस्थासम्म 76-2 हुन्न, 76-3 हुन्न, 76-5 हुन्न, प्रधानमन्त्री बन्ने बाटो
होइन, कङ्ग्रेसको भूमिका मैले खोजेको डाक्टर साहब, तपाईँहरू पनि अनिर्णयको बन्दी बनिरहनु भएको छ, कुनै पनि निर्णय गर्न तपाईँहरूले सक्नु भएको छैन।
होइन। हामी होइन होइन सुन्नुहोस् न, त्यो तपाईँहरूलाई सुन्नुहोस्,
पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको कित्ताकार छ कङ्ग्रेस पार्टीमा आजको दिनमा।
होइन तपाईँहरू यस्तै यस्तै होइन, सुन्नुहोस् न, तपाईँले जस्तो तपाईँ जस्तो मान्छे त बुझ्ने मान्छे ऋषि, तपाईँ बिहानदेखि बेलुकासम्म राजनीतिको केस्रा केस्रा चलाउने मान्छे, तपाईँले यसो कुरा गर्नै भएन।
दुईवटा समूह छ, दुई थरी विचार छ डाक्टर साहब।
तपाईँले के भन्दाखेरि जबसम्म 76-1 को स्टेटसमा नेकपा नेकपा रहन्छ, संसदमा बहुमत प्राप्त संसदीय दलको रूपमा रहन्छ, अर्को कोही मान्छेले निर्णय गर्दा हाम्रो स्टेटस के हो त त्यसमा? उहाँहरू 76-1 को प्रधानमन्त्री रहँदासम्म हाम्रो स्टेटस प्रमुख प्रतिपक्षी दल हो। हामी प्रमुख प्रतिपक्षी दलले 23 गते ठ्याक्क प्रधानमन्त्री बस्नुहुन्छ, प्रधानमन्त्रीको छेउमा हाम्रो हार सुरु हुन्छ, त्यो हारमा जान्छौँ, हामी प्रमुख प्रतिपक्षी दलमा बस्छौँ। त्यही उहाँहरू दुईवटा पार्टी बनाउन चाहेको भने मिलेर बनाउनुहोस्, मिलेर बनाउनुहोस् न, दुइटै सँगै बस्न नचाहेको दुईवटा बनाउने खोज्या होइन, एउटै बनाउन खोज्या भने हामीले उहाँले दुईवटा नबनाउनु हामीले बुझ्ने के हो? उहाँहरू एउटै पार्टी हो भनेर बुझ्ने हो नि त। त्यसैले
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी पहिला फुटेर आउनु पर्यो तपाईँले सहयोग गर्नको लागि।
मैले त्यति मात्रै भनेन, मैले सिधा सुझाव पनि दिएँ नि त। केपी शर्मा ओलीजी फुटाउन खोज्नु भएको हो भने पार्टी एउटै पार्टी बस्न भएन भन्नुभयो भने उहाँले केही गर्नु परेन, विधेयक दर्ता गर्ने हो, त्यो विधेयकमा हामी पनि भोट हाल्छौँ, हामी पनि भोट हालिदिन्छौँ। अब मुलुकको राजनीतिलाई यसरी के भन्दाखेरि हस्टेज बनाएर बन्धक बनाएर राख्नु पाइँदैन, देशलाई बन्धक बनाएर राख्नु पाइँदैन। कम्युनिस्ट पार्टीको झगडामा दुईवटा हुन्छ भन्ने उहाँले लागू गरेको भयो। अब त्यो गर्नु भएन उहाँले अर्को समूहलाई सुन्नुहोस् है त, यहाँ उहाँले पार्टी निर्वाचन आयोगको निर्णय पनि नहुने, उहाँले के भन्दाखेरि ओलीजीले सहज रूपमा पार्टी दुईवटा बन्ने कुरालाई पनि रोक्ने, विधेयक त सरकारले ल्याउनु पऱ्यो होला नि त, त्यो विधेयक पनि नल्याउने भनेपछि मलाई लाग्छ त्यो बेलामा प्रचण्ड माधवजीसँग रहने किन उहाँहरू एउटा पार्टी बन्ने हो भने ओलीजीलाई संसद दलको नेताको रूपमा राख्ने नराख्ने निर्णय गर्नु पऱ्यो। उहाँहरूसँग सङ्ख्या छ फेर्नु होला, सङ्ख्या छैन ओलीलाई नेता मानेर बस्नु पर्ला, होइन उहाँहरू ओलीसँग सँगै बस्नु नसक्ने भने उहाँहरूले ओलीमाथि हाम्रो विश्वास छैन भनेर अगाडि सर्नु पऱ्यो नि त। अस्ति नै हाम्रो ओलीमाथि विश्वास छैन, त्यसैले
अविश्वासको प्रस्ताव संसदमा दर्ता भइसकेको छ नि त प्रचण्ड माधव नेपाल समूहको त, केपी शर्मा ओलीको विरुद्धमा तपाईँलाई थाहा छैन?
होइन सुन्नुहोस् एउटा कुरा होइन, मलाई थाहा छैन, मलाई किन थाहा छैन भने मलाई प्रतिनिधि सभा विघटनभन्दा अगाडि भएको प्रतिनिधि सभाको कुरा थाहा छ, प्रतिनिधि सभा विघटन पछि अदालत थाहा छ, अदालतले प्रतिनिधि सभा विघटनभन्दा ठिक्क पूर्वावस्थामा पुग्यो भनेर भनेको छ।
90 जना सांसदले हस्ताक्षर गरेका छन्।
हामी त्यसैले ओलीले संसदको विघटन गरेर राष्ट्रपतिले विघटन गर्नुभन्दा एक निमेष अगाडिको स्थितिमा छ। एक निमेष अगाडि भने प्रतिनिधि सभा विघटित छैन, विघटन गर्ने कुरा असंवैधानिक भयो। विघटन अब प्रधानमन्त्री बनाउने कुरामा 76 एकको प्रधानमन्त्री बन्ने कुरा भनेको नेकपाले गर्ने हो। नेकपाको बहुमत रहँदासम्म अर्को कुनै पार्टीले च्याएर पनि हेर्नु परेन, उहाँको बहुमत रहेन, एउटाभन्दा बढी नेकपा भयो, संसदमा बहुमत प्राप्त दलका रूपमा रहेन प्रतिनिधि सभामा भने त्यसपछि दुई वा दुईभन्दा बढी दलहरूको बिचमा सहमतिबाट सरकार बन्ने कुरा भयो, बहुमतको सरकार बन्ने, त्यो पनि भएन भने लार्जेस्ट पार्टी आजको दिनमा नेकपा दुईवटा भयो भने पनि लार्जेस्ट पार्टी दुईवटा मध्ये कोही एउटा नेकपा हुन्छ, सेकेन्ड लार्जेस्ट पनि उहाँहरू हुनु होला सायद, अथवा के एटलिस्ट लार्जेस्ट हुन्छ। आजसम्म मैले बुझ्दाखेरि उहाँहरू दुइटैको 80 नाग्या छ, दुइटैको 90 पुगेको छैन सङ्ख्या, दुइटैको 80 नाग्या छ, दुइटैको 90 पुगेको छ।
होइन, नेपाली कङ्ग्रेसको भूमिका चाहियो क्या नेपाली राजनीतिमा।
हामी त 63को सङ्ख्या
तपाईँहरू कमजोर हुनुभयो, तपाईँहरूले पार्टी फुटाउनुको लागि त मरिहत्ते गर्नुभएको छ नि, कम्युनिस्ट पार्टी फुट्नुपर्छ भनेर तपाईँले सुरुदेखि नै भन्नुभएको थियो।
केही बात
फुटाउनुको लागि काङ्ग्रेसकै नेताहरू लागेका थिए, तपाईँले त भन्नुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रममा फुट्नु भयो फुट्यो हुन्छ।
अहिले पनि त्यही भनिरहेको छु मैले। अहिले के भने फुट्ने पनि नफुट्नुहोस् भनेको छु मैले। भने उहाँहरूलाई तपाईँहरू कि सडकको मिलेर बस्नुहोस्, मैले माला फिराएर त कम्युनिस्ट पार्टी फुट्दैन त। काङ्ग्रेसले कम्युनिस्ट पार्टी फुटाउने होइन, कम्युनिस्ट पार्टी आफूले आफूलाई दुई होइन होइन
कङ्ग्रेसले कम्युनिस्ट पार्टी फुटाउन लागेको होइन विगतमा, तपाईँले अस्त्र फालेको होइन।
होइन मैले कम्युनिस्ट पार्टी फुट्दा मैले अस्त्र फाल्या होइन, नभन्नुहोस्, फजुलमा हामीलाई किन लान्छ। हामीले कम्युनिस्ट पार्टीले अस्त्र फालेन, उहाँहरू नै आफै मारामारी गरेर ठाउँमा पुग्नु भएको छ, न फुट्नु भएको छ न जुट्नु भएको छ। फुट्ने कि जुट्ने, अब त्यहाँ संसदमा हेर्नुहोस्, अब सभामुखलाई प्रधानमन्त्रीले उहाँको पार्टी कुन हो, कति मान्छे छन्, उहाँको पार्टी एउटा हिजोको उहाँलाई पुरै 76 एकको प्रधानमन्त्री बनाउने पार्टी छ कि छैन, किनकि उहाँ 76 एकको प्रधानमन्त्री हो भने बाई कन्स्ट्रक्सन 76 एकको प्रधानमन्त्री बन्नुभयो, 76 2मा बन्नुभएको थियो, दुईवटा पार्टी एकीकरण भएपछि बाई कन्स्ट्रक्सन 76 2को एकको प्रधानमन्त्री बन्नु भने अदालतको फैसलामा को व्याख्यामा त्यो परेको छ। त्यसैले मैले उहाँलाई 76 एकको प्रधानमन्त्री भन्छु। 76 एकको प्रधानमन्त्री भने अदालतले के भन्यो भन्दाखेरि नेकपाको बहुमत छ संसदीय दलमा प्रतिनिधि सभामा भनेर भन्यो। प्रतिनिधि सभामा नेकपाको बहुमत छ भन्दासम्म, अदालतले त्यो भन्दासम्म मैले बुझ्ने उहाँहरूको बहुमत छ। अब उहाँहरूसँग रहेको बाटो भने प्रधानमन्त्री केपी शर्मा बसिराख्नलाई उहाँले बहुमत लिएर बसिराख्नु पर्यो उहाँको पार्टीको संसदमा।
विश्वासको मत लिनको लागि सभामुखले रुलिङ गर्न सक्नुहुन्न, प्रधानमन्त्रीलाई भन्न सक्नुहुन्न?
अनि सुन्नुहोस् न, विश्वासको मत कसरी 76 गएको प्रधानमन्त्रीले लिने? 76 गएको प्रधानमन्त्री त्यसै बहुमतको प्रधानमन्त्री हो। म
होइन, बहुमत छैन नि त प्रधानमन्त्रीसँग, सांसद सङ्ख्या हुनु पर्यो नि डाक्टर साहब।
छैन भन्ने कसले त्यो छैन भने तपाईँ
अहिले त 80-82 जना छ भनेर प्रचण्ड माधव नेपाली भनिरहनु भएको छ।
भन्नुभयो, प्रचण्ड माधवजीले त्यहाँ देखाउनु पर्यो नि संसदमा।
त्यसो भए तपाईँहरू पनि केपी शर्मा ओलीको पक्षमा हुनुहुन्छ। आज कङ्ग्रेसको रणनीति त्यही हो, प्रधानमन्त्रीलाई बलियो बनाउने।
होइन होइन नो नो होइन, मैले एकदम खुला रूपमा भनेको छु, केपी शर्मा ओली नेपालको संविधान नाश गर्न थाल्नुभयो, निर्वाचित सत्तावादी बाटोमा जानु, निर्वाचित सत्तावादीबाट अझ अधिनायकवादी बाटोमा जानुभयो, राष्ट्रपतिलाई आफ्नो के अरे पक्षमा मिलाएर संविधान विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम गर्नुभयो। अदालत थियो, हाम्रो अदालतमा विश्वास छ भनेको थिएँ मैले, तपाईँको कार्यक्रम भनेको थिएँ, अदालतले प्रतिनिधि सभा फिर्ता गर्छ भनेको थिएँ मैले, अदालतमाथि विश्वास छ, बीपी कोइराला पार्टीको मान्छे हुँ भनेको थिएँ मैले। अदालतले गरेन भने के हुन्छ भनेर तपाईँले सोध्नु, मैले त्यो कल्पना पनि गर्न सक्दिनँ, म बीपी कोइराला पार्टीको मान्छेले अदालतले असंवैधानिक कुरालाई संवैधानिक भन्छ भने कल्पना पनि गर्न सक्दैन भन्ने थिएँ मैले। अब आजै के भन्छ भन्दाखेरि मैले तपाईँसँग, त्यसैले केपी शर्मा ओलीजीको बहुमत छ छैन भन्ने कुरा त या त केपी शर्मा ओलीजीले आफ्ना साथी जसलाई मिलाएर राख्न सक्नु भएको छैन उनीहरूलाई अलग्ग बस्ने बाटो खोल्नु पर्यो, या जो साथीहरू केपी शर्मा ओलीसँग बस्न सक्दैन भन्नुभएको छ उहाँहरूले केपी शर्मा ओलीलाई बिदा गर्नु पर्यो भनेर अस्तिको पुरानो के अरे अविश्वासको प्रस्ताव त काम लागेन, प्रतिनिधि सभाको विघटन पछाडिको ठाउँमा टाइममा दर्ता भएको छ। त्यसैले अविश्वास
तर सर्वोच्चले भनेको छ नि त पुस 5 गतेदेखि नै प्रतिनिधि सभा जीवित छ भनेर निर्णयमा त भनिसक्यो नि, अदालतको निर्णय तपाईँले पढ्नु भएको छैन।
त कुन ठाउँमा पुग्यो? सुन्नुहोस् न, एकदम राम्रो छ, पढाएको छु, तपाईँले बरु पढ्नु भएको छैन। अदालतले समय 76को पुरै हरेक महल देखाएर बनाएको छ, सबै महल देखाएर बनाएको छ।
76को के भन्दाखेरि निर्वाचनमा पुग्न सक्नेसम्म, प्रतिनिधि सभा विघटन हुने सम्मको सबै चिजहरू देखाएको छ, यहाँ यसरी हुनसक्छ। तर अदालतले के भनेको छ भन्दाखेरि अब के भन्दाखेरि ठ्याक्कै त्यो बिन्दुबाट काम सुरु गर्छ। विघटनको सिफारिसबाट विघटन जुन बेला राष्ट्रपतिले भन्नु त्योभन्दा अगाडिको बिन्दुबाट हामी त्यहाँ काम गऱ्यौँ। त्यस बिचमा समय यति व्यतीत भए पनि त्यो समयलाई उहाँहरूले ध्यान राखिकन अब के भन्दाखेरि त्यो कटेको भएन भनेर भन्नुहोस्। त्यसैले हाम्रो काम किन, म चाहन्छु संविधान जोगाउने शक्तिसँग, सुन्नुहोस् है त मेरो कुरा, संविधान जोगाउन चाहने शक्तिसँग मिलेर काङ्ग्रेस जाओस्। संविधान जोगाउने शक्तिसँग काङ्ग्रेस मिलेर जानका लागि संविधान जोगाउने र संविधान भत्काउने शक्ति छुट्टिनु पर्यो। सुन्नुहोस् है त, संविधान जोगाउने शक्ति भनेको अस्ति उहाँहरूले संविधानलाई जोखिममा पुर्याउनु भयो, दुर्घटना डिलमा पुर्याउनु भयो, तर प्रचण्ड माधवजीहरूले के गर्नु भन्दाखेरि संविधान जोगाउने ठाउँमा उभिनु भयो नि त। ओलीले संविधान भत्काउँदाखेरि संविधान भत्काउने ओली, संविधान जोगाउने प्रचण्ड माधव नेपालजीहरू, संविधान जोगाउने शक्ति संविधान भत्काउने शक्ति चाहिँ अलग्ग भयो, दुईवटा बेग्ला बेग्लै पार्टी भयो भने अनि हामीले छान्दाखेरि संविधान जोगाउने शक्तिलाई छान्नु पर्यो।
त्यसो भए तपाईँहरू प्रचण्ड माधव नेपालसँग सरकार बनाउने, गठबन्धन बनाउने सङ्कल्पका साथ अगाडि बढ्न सक्नुहुन्छ, सोचका साथ?
सङ्कल्प मैले कसरी भने उहाँको होइन, सुन्नुहोस्, मैले भने दुविधामा छँदै छैन।
डाक्टर साहब बताउनुहोस् न, आज तपाईँ जनता जान्न चाहन्छन् कङ्ग्रेस किन दुविधामा छ, किन अन्यलमा छ,
तपाईँलाई मैले भने एकदम
कङ्ग्रेसको बटम लाइन के त आजको दिनमा भन्नुहोस् न त। ल,
बटम लाइन भने पनि अप लाइन भने पनि खुल्ला लाइन भने पनि एउटै लाइन हो काङ्ग्रेसको। 76-1 को भने बहुमत प्राप्त संसद दलको हैसियत नेकपाले गुमायो भने, सुन्नुहोस् है त, नेकपाले बहुमत प्राप्त संसद दलको हैसियत गुमाउँदाखेरि काङ्ग्रेसको भूमिका आउँछ, त्यो बेला काङ्ग्रेसको भूमिका गर्छ। त्योभन्दा अगाडि काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाइ छ केपी शर्मा ओलीसँग पनि सहकार्य गर्न सकिन्छ संसदमा, त्यो सम्भावना कति छ अब तपाईँहरूको सहयात्रा?
मैले अरू कुरा भन्दै भन्दिनँ, म एउटा कुरा के
होइन, किन नभन्ने, पार्टी सभापतिको रणनीतिलाई तपाईँहरूले असहयोग गर्न सक्नुहुन्छ?
असहयोग मैले बुझे राजनीति भन्छु। मैले हिजो पनि हेर्नुहोस् किन तपाईँहरूले सोध्नुभयो पार्टी सभापतिले के निर्वाचन भयो भने निर्वाचन जान्छ काङ्ग्रेस भनेर भन्नुभयो भने मैले भने म त्यो भन्दैन। अदालतले बीपी कोइरालाले को पार्टीको मान्छे मैले हिजो के भन्दाखेरि ज्ञानेन्द्रले शाही आयोग खडा गरेर शेरबहादुर देउवालाई थुन्दाखेरि शेरबहादुर देउवाले लिएको पोजिसनलाई सपोर्ट गर्ने काङ्ग्रेसले मैले के भने भन्दाखेरि अदालतले मैले भन्दा राम्रोसँग संविधान बुझाएको छ, त्यसैले असंवैधानिक कदम असंवैधानिक प्रमाणित हुन्छ, प्रतिनिधि सभा बिउतिन्छ भने मैले आजको दिनमा म के भनिरहेको छु भन्दाखेरि जबसम्म नेकपा भन्ने पार्टी संसदमा बहुमत प्राप्त प्रतिनिधि सभामा बहुमत प्राप्त संसद दल हुन्छ त्यो बेलासम्म काङ्ग्रेसले सत्ताको कुरा गर्दैन। जब उहाँहरूको हैसियत
होइन, तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले संविधान बुझ्नु भएको रहन्छ, संविधान पढ्न सक्नु भएको रहन्छ?
उहाँलाई सोध्नुहोस्, मलाई किन भन्छ, म मेरो पार्टी सभा
उहाँ बीपी कोइरालाको पार्टीको सभापति होइन?
उहाँ शेरबहादुर देउवा नै सभापति रहेको पार्टीको मान्छे हो। उहाँ आज बीपी कोइराला सभापति रहेको पार्टीमा आज शेरबहादुर देउवा सभापति हुनुहुन्छ नि त, होइन?
अनि खोइ त बीपीको मर्म र भावना अनुसार शेरबहादुर देउवाले काम गरेको?
बुझ्नुभयो होला नि त, तपाईँले उहाँले बुझाएको कुरा राम्रोसँग बुझ्नु भएन कि अथवा उहाँले तपाईँलाई बुझाउनु भएन कि?
उहाँले त चुनाव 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 भन्नुभयो,
अब यो कुरा छोड्नुहोस्, यो इतिहासतिर न
चुनाव हुन सकेन, संसद पुनर्स्थापना भयो, अनि त्यसपछि अब सरकार बनाउने कुरामा पनि उहाँ दुईतिर खुट्टा राखिरहनु भएको छ क्या, दुईवटा ढुङ्गामा, शेरबहादुर देउवाको स्पष्ट रूपमा कहिले केपी शर्मा ओलीतिर कहिले प्रचण्ड माधव नेपालतिर, उहाँलाई प्रधानमन्त्री पद चाहिएको छ।
तपाईँलाई होइन राख्नु भएको छैन, राख्नु भएको होइन होइन सुन्नुहोस्, काङ्ग्रेस होइन होइन सुन्नुहोस् न, मलाई एउटा कुरा तपाईँ दुईवटा तिनवटा कुरा म तपाईँलाई बुझाउने यति मिहिनेत गरिरहेको छु, सकेको छैन। अब मैले सकेको छैन भने मेरो सभापतिले सक्नु भएन भने त्यो पनि स्वाभाविकै हो भन्ने ठान्छु। मैले फेरि पनि तपाईँलाई भने ऋषिजी, Communist Nepal communist party Nekapa भन्ने पार्टीको बहुमत प्राप्त संसदीय दलको रूपमा रहेन प्रतिनिधि सभामा भने, उहाँहरूको बहुमत भएन भने भन्दा 138 भन्दा कमको सङ्ख्यामा उहाँहरू पुग्नुभयो भने बल्ल अरू कुनै दलले सत्तामा च्याउने बेला हुन्छ। काङ्ग्रेसले त्यो बेला सत्ताको कुरा गर्छ। काङ्ग्रेसले सरकार नबनाउने गरी देशलाई, देशको राजनीतिलाई के भन्दाखेरि बन्धक बनाउँदैन। तर आजको दिनमा काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो, प्रमुख प्रतिपक्षी दलमा रूपमा बस्छ। यो पार्टी दुईटा हो भन्ने कुरा प्रचण्डले प्रमाण पेश गर्नुभयो, ओलीले प्रमाण पेश गर्नुभयो। जसले यो पार्टी दुईटा भन्ने प्रमाण गर्न अगाडि हिँड्नुहुन्छ होइन, अनि दुईटा भयो भन्ने हामी देख्छौँ। अनि दुईटा भएपछि
होइन, तपाईँहरूलाई त किस्तीमा राखेर शेरबहादुर देउवालाई त प्रधानमन्त्री बन्नको लागि प्रचण्डले यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको छ नि त, शेरबहादुर देउवा भावी प्रधानमन्त्री हो भनेर।
एउटा कुरा सुन्नुहोस्, शेरबहादुर सुन्नुहोस्, शेरबहादुर देउवाको तपाईँले कुरा थियो, म यति भन्छु, आज मात्रै होइन, अगाडिदेखि उहाँले भन्नुभएको छ, तर अघिका कुरा छोडिदिनुहोस्।
अनि तपाईँहरू किन निर्णय लिन सक्नुहुन्न?
आजको दिनमा मैले यति मात्रै भन्छु कि अब कम्युनिस्ट पार्टीको प्रधानमन्त्री फेरिने बित्तिकै या त उहाँहरूले कम्युनिस्ट पार्टीको प्रधानमन्त्री जोगाएर राख्नु पऱ्यो, नेकपा बहुमत प्राप्त बहुमत रहनु पऱ्यो। 76को एकको प्रधानमन्त्री नहुने अवस्था आयो भने काङ्ग्रेसको बाहेक कसको प्रधानमन्त्री हुन्छ?
त्यसो भए प्रचण्ड माधव नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्न।
मैले भने नि, मेरो सिधा म को बन्न होइन, मैले को बन्न सक्दिनँ भनेर भन्नु परेन, मैले को बन्छ भने नि त मैले सिधा भने
होइन, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ आज नेपाली जनता। को बन्छ त अब भावी प्रधानमन्त्री को त?
जबसम्म नेकपा भन्ने पार्टीको संसदमा प्रतिनिधि सभामा बहुमत रहन्छ, नेकपाको नेता संसद दलको नेता प्रधानमन्त्री हुन्छ। त्यो संविधान मैले पढाएको त्यही हो। एक सुन्नुहोस्, एक दुई, अब भन्छु, अब संसद प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत रहेन भने काङ्ग्रेसको बाहेक अरू प्रधानमन्त्री हुन सक्दैन।
त्यसो भए नेकपा फुट्यो भने मात्रै अनि तपाईँहरू प्रधानमन्त्रीको दाबी गर्ने? त्यतिखेर तपाईँहरू पनि तेस्रो पार्टी हो नि त। फेरि पनि नेपाल कम्युनिस्ट पार्टी फुट्दाखेरि पनि तपाईँहरूको पैसा नि त संसदमा।
होइन, हामी तेस्रो पार्टी हौँ, तर तेस्रो पार्टी हो, तर तपाईँलाई मैले भने नि दुईवटा कम्युनिस्ट पार्टी बन्या दिनमा कुनै एउटा कम्युनिस्ट पार्टीसँग पनि बहुमत भएको पार्टी रहन सकेन भने प्रधानमन्त्री काङ्ग्रेसकै हुन्छ, अर्को हुन्न।
त्यसो कङ्ग्रेसको प्रधानमन्त्री बन्छ आज खुलासा गर्नुहोस् तपाईँ।
त्यो निर्णय भएको छैन।
होइन, तपाईँको मत कता छ?
मेरो मत त्यहाँ भन्छु नि,
संसदीय दलको नेता शेरबहादुर देउवा हो आजको दिनमा नेपाली कङ्ग्रेसको, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ या तपाईँहरू विकल्प खोज्नुहुन्छ शेरबहादुर देउवाको? ठ्याक्कै भन्नुहोस् है डाक्टर साहब।
म त्यसरी कुरा गर्दिनँ। मैले यति तपाईँलाई भन्छु, तपाईँले संविधानै पढ्नुहोस् न, संविधानभन्दा बाहिर गएर कुरा नगरौँ क्या। 76 को 1मा संसद दलको नेता प्रधानमन्त्री बन्नेछ, बहुमत प्राप्त संसद दलको नेता प्रधानमन्त्री बन्छ। 76-2मा जसले समर्थन जुटाउँछ एउटा, अनि त्यसै काङ्ग्रेसले शेरबहादुर देउवाको सभापति रहेको काङ्ग्रेस पार्टीले शेरबहादुर देउवालाई भन्ला अथवा अर्कोलाई भन्ला, जसलाई भन्ला, हामीले निर्णय गरौँला, त्यही मान्छेको पक्षमा हामी बहुमत जुटाउन सक्छौँ। तर त्यो बेला बहुमत प्राप्त, एक्लै बहुमत प्राप्त हुन नसक्ने अवस्थाको राजनीतिक स्थिति बन्नु पर्यो। त्यो नहुँदासम्म हाम्रो दाबी छैन, त्यो नहुँदासम्म काङ्ग्रेस प्रमुख प्रतिनिधि
होइन, नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि तपाईँहरूले सरकारको नेतृत्व गर्ने भनेर त तपाईँले बताइसक्नुभयो नि त। मेरो प्रश्न कहाँनिर भन्दाखेरि त्यतिखेर
नेतृत्व गर्ने होइन। सुन्नुहोस् न, नेतृत्व गर्ने भनिनँ मैले के भने त्यति सुन्नुहोस् न, त्यो हाम्रो बाहेक अर्को कसको नेतृत्व देख्थेन मैले।
प्रधानमन्त्री को डाक्टर साहब तपाईँहरूको पुस्ता तयार छ प्रधानमन्त्री चलाउनको लागि, नेतृत्व गर्न तपाईँहरू तयार हुनुहुन्छ आजको दिनमा? सक्नुहुन्छ डाक्टर साहब?
म छैन, म प्रधानमन्त्रीको दावेदार होइन, थाहा छैन त्यतिखेर कुरा होइन।
त्यसो मैदानमा को को छ त कङ्ग्रेसको प्रधानमन्त्रीको लागि?
मैले त्यतिखेर म
होइन, शेरबहादुर देउवा कि शशाङ्क कोइराला कि प्रकाशमान सिंह कि अरू कोही बताउनुहोस् जनतालाई आज।
त्यो सुन्नुहोस् एउटा कुरा सुन्नुहोस् न।
डाक्टर साहब
ए ऋषिजी, तपाईँको धादिङको कुनै एउटा खोलाको नाम भन्नुहोस् त। त्यो आँखी खोला, आँखी खोला यहाँ तर्ने कि आँखी खोलाको दिलमा पुगेपछि तर्ने हो?
आँखी खोला
आँखी खोला त यहाँ तरिन्न नि त। तपाईँहरू म स्टुडियोमा बसेका छौँ, आँखी खोला त तरिन्न, आँखी खोला तर्न त धादिङ पुगेपछि। त्यसैले काङ्ग्रेसको को प्रधानमन्त्री हुन्छ भन्ने निर्णय संसदमा कुनै पनि पार्टीको बहुमत प्राप्त संसद दल रहेन भने, कुनै पनि पार्टीको बहुमत भएन प्रतिनिधि सभामा भने, स्पष्ट बहुमत भएन भने त्यस पछाडि 76-2 को प्रक्रिया प्रारम्भ हुन्छ। 76-2 को प्रक्रिया प्रारम्भ हुने स्थिति भयो भने काङ्ग्रेसको प्रधानमन्त्री हुन्छ, अनि आँखी खोला पुगिन्छ, अनि त्यहाँ तर्दाखेरि चाहिँ
होइन, 76-2 मा त मुलुक जान्छ अब डाक्टर साहब।
त्यो तपाईँको मूल्याङ्कन हो। मैले 76-2मै नपुगिकन के अरे त्यसै के अरे सपना मनको लड्डु खान थालेर हुन्छ?
होइन, तपाईँलाई त्यति पनि विश्वास छैन, त्यति सूचना छैन तपाईँसँग? नेपाल कम्युनिस्ट पार्टी फुटिसकेको छ, नेताहरूले भनिसकेका छन्, घोषणा गरिसकेका छन्, निर्वाचन आयोगले त निर्णय गर्दैछ भविष्यमा।
कसले भन्यो? निर्वाचन आयोगले भन्यो कि होइन, भविष्यमा त के के हुन्छ हुन्छ, भविष्यमा त थाहा छैन नि त। त्यसैले मैले आजको दिनमा तपाईँलाई के भनिरहेको छु भन्दाखेरि या त अग्नि सापकोटाले भन्नु पर्यो, अग्नि सापकोटाले भन्नु पर्यो दुईटा नेपाल कम्युनिस्ट पार्टी भए संसदमा कसैको पनि बहुमत रहेन भनेर, या निर्वाचन आयोगले भन्नु पर्यो दुईटा कम्युनिस्ट पार्टी भए अब संसदमा पनि त्यही रूपमा प्रस्तुत हो भने संसदमा चिठी लेखेर पठाइदिनु पर्यो हामीलाई, पर्यो नि। दर्ता किताबमा दुईटा कम्युनिस्ट पार्टी बनाउनु भएपछि अनि दर्ता किताबमा दुईटा कम्युनिस्ट पार्टी भएपछि संसदको के हुन्छ भन्दाखेरि कुनै पनि एउटा बहुमत प्राप्त संसदीय दल रहन्न, त्यसपछि 76-2 मा पुग्छ। 76-2 मा पुग्ने भनेको आँखी खोला पुगिहाल्यो। त्यस पछाडि काङ्ग्रेसले कसलाई प्रधानमन्त्री बनाउनका लागि समर्थन खोज्ने हो त्यो भनिहाल्छ।
फेरि पनि संसदीय दलको नेताको विकल्प खोज्नुहुन्छ शेरबहादुर देउवाको?
मैले त्यो भनेको छैन। मैले आँखी खोला नपुगिकन आँखी खोला तर्ने कुरै गर्दिनँ। तपाईँसम्म
होइन, कङ्ग्रेसका नेताहरूको भनाइ छ शेरबहादुर देउवाको विकल्प छैन, प्रधानमन्त्री उहाँै बन्न सक्नुहुन्छ, उहाँले नेतृत्व गर्नुहुन्छ।
म त्यसमा प्रश्न, मेरो एउटा बानी के छ भन्दाखेरि ऋषिजी, तपाईँले मलाई लाटा भने पनि भयो, जे भने पनि भयो। अस्ति एकजनाले मलाई प्रतिनिधि सभा पुनर्स्थापन हुनेभन्दा एक दिन अगाडि, दुई दिन अगाडि तपाईँ जस्तै एउटा टेलिभिजनवालाले इन्टरभ्यू लिनुभयो। मैले भने पुनर्स्थापन हुन्छ, भएन भने के गर्नुहुन्छ भने म कल्पनै गर्न सक्दिनँ। अनि टेलिभिजन इन्टरभ्यू गर्दा गर्दै फेरि त्यही भन्नुहुन्छ, भएन भने के गर्नुहुन्छ? मैले नि हुन्छ भने। अनि उहाँ मलाई तपाईँ कन्फ्युज हुनुहुन्छ भन्नु। मैले भने तपाईँ मसँग बहस नगर्नुहोस्, प्रश्न सोध्नुहोस् भने। म कन्फ्युज छैन। उहाँलाई एक दिन पछाडि, दुई दिन पछाडि थाहा भयो नि कन्फ्युज कुरा छैन। त्यसैले मैले नहुने कुरामा यसो यसो गर्छु भन्दै जाने कुरा भएन। मैले यति भने, नेपाल कम्युनिस्ट पार्टी नेकपा बहुमत प्राप्त संसदमा बहुमत गुमाएको दिनमा 76 1को प्रधानमन्त्री कोही पनि बन्न सक्दैन। त्यो बहुमत नगुमाउँदासम्म 76 1को प्रधानमन्त्री हुन्छ। 76 1को प्रधानमन्त्री काङ्ग्रेस प्रधानमन्त्री हुन्न, काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हुन्छ, शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ। 76 1 बहुमत कुनै पनि प्रतिनिधि
76-2 मा गयो भने शेरबहादुर देउवा संसदीय दलको नेताबाट देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ नि त, त्यो सम्भावना छ नि।
एउटा कुरा के भन्दा पहिलो प्रिजुम शेरबहादुर देउवा काङ्ग्रेसको सभापति, शेरबहादुर देउवा संसद दलको नेता, प्रिजुम्ड त्यहाँ पुग्दाखेरि त सबैले प्रिजुम गर्ने मान्छे त उहाँ नै हो नि त।
त्यसमा प्रधानमन्त्री बन्ने शेरबहादुर देउवा नै हो।
त्यो भनेको छैन मैले, उहाँले निर्णय गर्छ। उहाँको शेरबहादुर देउवाको नेतृत्वमा भएको काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले बसेर निर्णय गर्छ, शेरबहादुर देउवा नेता भएको संसद दलले बसेर निर्णय गर्छ। तर मैले भने नि, आँखी खोला धादिङ पुगेरै आँखी खोलाको डिलमा पुगेपछि तर्न सुरु गर्ने हो। यहाँ प्राइम टिभीको स्टुडियोमा बसेर आँखी खोला तरिन्न।
त्यस भए अब देशले नयाँ प्रधानमन्त्री पाउँछ कि पाउँदैन, कङ्ग्रेसको भनाइ के छ?
यसमा हामीले भन्ने ठाउँ भएन क्या। पहिलो कुरा
अनि तपाईँहरूको भूमिका छैन पार्लियामेन्टमा डाक्टर साहब?
अहिले प्रधानमन्त्री बनाउने हाम्रो भूमिका छैन। अहिले सुन्नुहोस्, 76 1को पार्टी रहँदासम्म संसदमा प्रतिनिधि सभामा एउटा पार्टीको बहुमत रहँदासम्म त्यो पार्टीले प्रधानमन्त्री दिने हो। त्यो पार्टीले जसलाई आफ्नो नेता भन्छ त्यही प्रधानमन्त्री हो।
सत्तारूढ दलभित्र त भाँडभैलो छ, एकले अर्कालाई कारवाही गर्ला, संसदमा सङ्घर्ष होला, विवाद होला, झडप होला, आरोप प्रत्यारोप होला, कुर्सी हानाहान होला।
तपाईँ त्यो मात्रै सुनिरहनु भएको छ, तपाईँ त्यो मात्रै
प्रचण्डले भन्नुभएको छ सङ्घर्ष अब संसदमा हुन्छ भनेर मसँग।
तपाईँसँग भन्नुभयो कि ऋषिजी, मैले चाहिँ के पनि सुन्छु भने नि, एउटा मात्रै ध्वनि सुनिरहेको छैन नि त। पार्टी मिलाउनु कोही हिँड्नु भएको छ, जस्तो मेरो पार्टी आज यो ठाउँमा भएको भए, सुन्नुहोस् है, मेरो पार्टी यहाँ भयो भने म के गर्थेँ? पार्टी कुनै तरिकाले नफुटाउनलाई मेहनत गर्थेँ नि त। अनि कम्युनिस्ट पार्टीका नेताले त्यो मेहनत गर्नु न भनेर मैले सोच्नु मूर्खता हुन्छ नि। अब मिलाउनु भयो भने अनि हामीले हावामा गफ गरेर बसे भएन नि त। नमिला दिनमा दुईवटा कि अग्नि सापकोटाले हामीलाई भन्नु पऱ्यो ठ्याक्क निर्वाचन आयोगबाट पत्र आयो भने, या उहाँले आफूले रुल गर्नु पऱ्यो दुईवटा कम्युनिस्ट पार्टी हो, कसैको पनि बहुमत छैन, अब 76को 1को प्रधानमन्त्री हुन सक्ने अवस्था भएन, 76को 2को प्रक्रिया सुरु गर्नुहोस् भन्नु पऱ्यो। या ओलीजीसँग विश्वास छैन भनेर प्रतिनिधि सभाले उहाँलाई अविश्वासको मत पारित गरेर अगाडि बढ्नु पऱ्यो। त्यो बेलामा पनि अविश्वासको प्रस्ताव पारित भइसकेपछि भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एकै ठाउँमा रहिरहेको भने उहाँले अर्को संसद दलको नेता फेरै भइहाल्यो। त्यसैले मैले नचाहिने कुरामा म जाँदै जान्न नि त।
है डाक्टर साहब, तपाईँले भन्नुभयो संसद पुनर्स्थापना हुन्छ भनेर मसँग पनि भन्नुभएको थियो, भयो। तर आज तपाईँ भन्नुहोस् न त, शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
होइन, नेपालको संविधानबाट के अरे 76बाट निस्किने बित्तिकै प्रधानमन्त्री हुने त काङ्ग्रेसै हुन्छ नि त।
कङ्ग्रेसको हुँदा शेरबहादुर देउवा नै हो प्रधानमन्त्री,
होइन, आजको दिनमा प्रिजुम मान्छे को होला? काङ्ग्रेसको कोही प्रधानमन्त्री भयो, संसद दलको नेता उहाँ सभा के अरे पार्टीको सभापति उहाँले केन्द्रीय कार्य समितिमा बसेर ल मैले अब के भन्दाखेरि अर्को कोही मान्छेलाई प्रधानमन्त्री बनाउँछु भनेर नाम लिनु हो भने हामीले ताली बजाउने हो नि त।
दिनु भएन, मै बन्छु भनेर शेरबहादुर देउवाले भन्नुभयो भने त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ?
अब यो सबै कुरा मैले भने आँखी खोला नपुगिकन आँखी खोलाको पुल तर्दैन नि।
डाक्टर साहब, तपाईँहरूको मत छैन भने तपाईँ एउटा अध्ययनशील मान्छे हो होइन?
मलाई मैले आजको दिन सुन्नुहोस् होइन, यी भन्नुपर्छ भने छैन, मेरो भन्ने ठाउँ छ,
कङ्ग्रेस पार्टी अब यसरी जानुपर्छ, को प्रधानमन्त्री बन्नुपर्छ भनेर तपाईँ भन्न सक्नुहुन्न भने होइन, यहाँ बताइदिनुहोस् न, आज नेपाली जनतालाई बताइदिनु डाक्टर साहब, मुलुक अन्यलमा छ, सङ्कटमा छ, सङ्कट गइरहेछ,
मैले भन्ने ठाउँ छ त्यहाँ भन्छु। एउटा कुरा तपाईँसँग चाहिँ यति चाहिँ भन्छु, सुन्नुहोस्, तपाईँसँग यति चाहिँ भन्छु, शेरबहादुर देउवाले मिलेर तिमी बन भन्नु भने म मेरो बेला भएको छैन भन्छु मैले, त्यति चाहिँ भन्छु मैले।
तपाईँ बन्नुहुन्न अनि युवा पुस्ता तयार छ हाम्रो देशमा प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्न।
सुन्नुहोस् न, तपाईँले को मैले तपाईँलाई सुझाव दिन्छु नि, तपाईँलाई म एउटा एकदम सुन्नुहोस् न ऋषिजी, तपाईँको जनता जान्न,
जहिले पनि शेरबहादुर देउवै बनिरहनु पर्ने, 4 पटक बन्नुभयो शेरबहादुर देउवा प्रधानमन्त्री। डाक्टर साहब, अरू मान्छे छैन कङ्ग्रेसमा, होइन? तपाईँहरू चाहिँ चुप लाएर बस्ने,
तपाईँ जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा जुन दिन नेकपा दुईवटा हुन्छ नि, दुई दिन दुईवटा हुन्छ नि, भयो भने तपाईँ कोही मान्छे नखोज्नुहोस्, मिनेन्द्र झालाई खोज्ने काम छैन। त्यो दिन खोज्नुहोस् किनभने को प्रधानमन्त्री बन्छु भनेर काङ्ग्रेसमा दाबी गर्ने मान्छे ठ्याक्कै यहाँ उभ्याउनुहोस् र सोध्नुहोस्, तपाईँ दाबी रहन्छ रहँदैन, शेरबहादुर देउवालाई भन्नुहुन्छ कि भन्नुहुन्न, कन्भिन्स गर्नुहुन्छ कि गर्नु, आफू बन्नको लागि भन्नु।
होइन तपाईँहरूको पुस्ता सुतेर बस्ने, अहिलेको अवस्थामा नेतृत्व लिन तयार नहुने डाक्टर साहब।
म छैन नि त, मैले सारा पुस्ताले लिनु,
होइन, पुरानो पुस्ता मात्र कङ्ग्रेसमा जहिले पनि सभापति पनि बन्नुपर्ने, प्रधानमन्त्री पनि बन्नुपर्ने।
मैले त्यो भनेको छैन त, मैले त्यो भनेको छैन, तपाईँ भनिरहनुहोस्।
कङ्ग्रेसमा यत्रो पुस्ता कहाँ छ आज युवा पुस्ता?
तपाईँ भनिरहनु, म त युवा होइन,
डाक्टर साहब, परिवर्तनको लागि तपाईँहरू काम गरेको पुस्ता होइन।
होइन, म युवा होइन नि त।
त्यसो भए तपाईँहरू प्रधानमन्त्रीको लागि शेरबहादुर देउवालाई विस्थापित गर्न सक्नुहुन्न होला, हटाउन सक्नुहुन्न।
हरू होइन, हरू होइन, हरू होइन,
तपाईँहरूमा त्यो क्षमता तागत छैन शेरबहादुर देउवालाई विस्थापित गर्न सक्ने।
हरू होइन।
डाक्टर साहब खुलासा गर्नुहोस् अब तपाईँ।
अब यसरी हरू नभन्नुहोस्, म प्रधानमन्त्रीको दावेदार होइन। मभन्दा कान्छो भाइहरू बहिनीहरू पनि दावेदार हुन सक्छन्, मभन्दा जेठा दाईहरू दिदीहरू पनि दावेदार हुन सक्छन्, म होइन।
तर शेरबहादुर देउवाले जे भन्यो कङ्ग्रेसमा त्यही हुन्छ। आज तपाईँले केही गर्न सक्नु भएन।
अनि एउटा कुरा चाहिँ के मान्नुहोस् भने नि, शेरबहादुर देउवा काङ्ग्रेसको सभापति, शेरबहादुर देउवा संसद दलको नेता, अर्को कोही मान्छे प्रधानमन्त्री बन्नलाई शेरबहादुर देउवाले प्रस्ताव त गर्नु होला नि त।
भरे त म 7 पटक यो देशको प्रधानमन्त्री बन्छु, ज्योतिषीले खुलासा गरेको छ भनेको छ भने भन्नुभयो होइन भने तपाईँलाई थाहा छैन।
तपाईँहरूले भन्नुभयो,
शेरबहादुर देउवाले भन्नुभएको छ मसँग अन्तर्वार्तामा 7 पटक
आफै भन्नुभएको छैन, हाँस्नुभयो होला, तपाईँ हाँस्नुभयो होला, आफै भने सुनेको छैन मैले। मेरो शेरबहादुर देउवासँग लामै सङ्गत भयो मान्छे हुँ म, त्यसैले उहाँले भने मैले सुनेको छैन, तपाईँहरूले भने थाहा छ मलाई।
होइन, 7 पटकसम्म यो देशको प्रधानमन्त्री बन्ने योग छ अरे क्या शेरबहादुर देउवाको? तपाईँलाई विश्वास छ?
अनि मैले एउटा कुरा के छ भन्दाखेरि मैले यसो भन्छु, चिना हेर्ने कुरा विश्वास गर्ने भन्ने, चिना मा यतिपल्ट भनेर लेखा हुन्छ भने विश्वास गर्ने भने त्यस्तो भन्ने मान्छेहरू त देखिया छ। अब म त त्यसोमा छैन त।
तपाईँले चिना हेराउनु भएको छैन, ज्योतिषीहरूले भन्न लगाउनु भएको छैन।
चिना मेरो हेरेको छ, मेरो आमा छँदासम्म, सुन्नुहोस्, मेरो आमा छँदासम्म नियमित रूपमा चिना हेर्न लाउनुहुन्थ्यो। मेरो दिदीहरूले गर्नुहुन्छ अहिले पनि, बेला बेला दाजुले आफै हेर्नुहुन्छ है। अब म चिना हेर्ने काममा छैन। मेरो साथीहरू छन्, मेरो साथीहरू कलेजमा चिना हेर्ने साथी छन्, तिनले मेरो चिना हेर्छन्, दाइ तपाईँको यस्तो छ अहिले भन्छन्। अब मैले
तपाईँको यो के छ अरे? साथीहरूले के भने बताउनुहोस् आज।
म यो क्या चिनाले मान्छेलाई बनाउँछ, कहाँ के गर्छ भन्ने कुरा विश्वास गर्दिनँ कि। त्यसैले मैले कसैले पनि मलाई भनेको चिनामा तपाईँको चिनामा यो लेखा छ भन्ने कुरा म पत्याउँदिनँ।
तर हाम्रो देशका नेताहरू त चिना हेराउन हिँड्छन् नि त, म प्रधानमन्त्री बन्छु भन्दिनँ, पार्टी सभापति बन्छु भन्दिनँ भन्ने छ नि नेताहरूको त चाहना।
महिना छ मेरो चिना मोरङ क्षेत्र नम्बर 2 का जनताले अस्ति हेरे, सांसद बनाए है। मेरो चिना त्यही हो हेर्ने।
त्यसो शेरबहादुर देउवा तपाईँको सम्बन्ध राम्रो छ अहिले।
मेरो सबै नेतासँग सम्बन्ध राम्रो छ। समूहमा म रामचन्द्र पौडेल समूहमा छु।
रामचन्द्र पौडेललाई तपाईँले त पार्टी सभापति बनाउन सक्नुहुन्छ, अब राष्ट्रपति बनाउनु तपाईँहरूको चाहना कहाँ पुग्यो? अब त्यो पनि सपना मात्रै हुने हो कि?
राष्ट्रपति हामी तपाईँहरूले बनाएको राष्ट्रपति
प्रचण्ड माधवका नेपालले प्रस्ताव गरेको हो नि तपाईँहरूसँग बसेर, तपाईँलाई थाहा छैन त्यो कुरा।
कहाँ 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 गरे? उहाँ गरेको छैन, मसँग गरेको छैन।
संसद पुनर्स्थापना भयो रामचन्द्र पौडेल राष्ट्रपति बन्ने कुरा
तपाईँहरूले उडाएको कुरा भयो कि मसँग गर्दाखेरि मेरो प्रचण्डजीसँग पनि कुरा भएको छ, माधवजीसँग पटक पटक कुरा भएको छ, संसद विघटित अवस्थामा रहँदाखेरि संसद पुनर्स्थापना भएपछि कुरा भएको छ। उहाँहरूले मसँग यो कुरा गर्नुभएको छैन। अब तपाईँहरूसँग गर्नु भने तपाईँहरूले भनेको कुराहरूलाई मैले कसरी पत्याउने? मसँग त भन्नु भएन, मसँग लामै कुरा भएको छ। संसद पुनर्स्थापना हुँदा के गर्ने भन्ने कुरा पनि विघटित अवस्थामा पनि भएको छ। संसद पुनर्स्थापना भइसकेपछि अब के गर्ने भन्ने कुरा पनि भएको छ मेरो उहाँहरूसँग। अब मैले मलाई भन्दै नभनेको कुरा तपाईँलाई भन्यो भनेर पत्याएर त्यसमा टिप्पणी गर्न मिलेन नि त।
होइन, राष्ट्रपति बन्ने सम्भावना छैन रामचन्द्र पौडेलको।
रामचन्द्र पौडेलको सम्भावना छ छैन?
नयाँ गठबन्धन बन्दाखेरि, सरकार बन्दाखेरि
सुन्नुहोस् न, सुन्नुहोस् एउटा कुरा, आजको दिनमा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ एक। दोस्रो कुरा, रामवरण यादव राष्ट्रपति बन्ने बेलामा गिरिजाजीले के भन्नुभयो भने तपाईँ सुन्नुहोस्, काङ्ग्रेसको राष्ट्रपति उम्मेदवार बनाउनुपर्छ भन्ने कुरा आयो। उहाँले भन्नु प्रेफरेन्स सिधा नामसहित भन्नुहुन्छ म तपाईँलाई, 1 नम्बर शेरबाजी राष्ट्रपति हुनुपर्छ भन्ने मलाई लाग्छ, 2 रामचन्द्र पौडेल हुनुपर्छ राष्ट्रपति भन्ने मलाई लाग्छ, 3 रामशरण महत, 4 रामवरण यादव भन्नुभयो है। त्यो सुन्ने बित्तिकै रामचन्द्र पौडेल र रामशरण महत भाग्नुभयो, हामी राष्ट्रपति हुन्नौँ भनेर। हामी क्रियाशील राजनीति गर्दैछौँ, प्रधानमन्त्री हुने बाटोमा जान्छौँ, राष्ट्रपति हुन्न हुनु। त्यसै रामचन्द्र पौडेलले त्यतिखेर गिरिजाजुले भन्दाखेरि पनि भन्नु भएन। अनि त्यस पछाडि गिरिजाजुले यसरी प्राथमिकताका साथ के अरे शेरबहादुर आउनुभयो, अलि ढिलो आउनुभयो, गिरिजाजुले त्यही भन्नुभयो। अनि निर्णय हामीले अरू नबस्ने भएपछि रामवरण यादवजी राष्ट्रपति बनाउने निर्णय गऱ्यौँ, अरू सबैको समर्थन जुटाएर सफलता प्राप्त गऱ्यौँ। रामवरण यादवले इतिहास रच्नुभयो, संविधान उहाँले संविधान दिने, देशलाई दिने राष्ट्रपति भएर जानुभयो। नेपालको पहिलो राष्ट्रपतिलाई सबैले सम्मान आदरले सम्झिन्छ। अझ अहिलेका दिनमा नयाँ राष्ट्रपति दोस्रो राष्ट्रपति देखेपछि हिजोको भन्दा झन्झन झन्झन सम्मान रामवरण यादवको प्रति बढेर गएको छ मान्छेको है। तर त्यो बेला रामवरण यादवलाई राष्ट्रपति उम्मेदवार खडा गर्ने बेला गिरिजाजीले रामचन्द्र पौडेललाई राष्ट्रपति बन्नुहोस्, उम्मेदवार बन्नुहोस् भन्दाखेरि रामचन्द्र पौडेल मान्नु भएन। अब मैले रामचन्द्र पौडेललाई आज राष्ट्रपति बन्नुहुन्छ भनेर मैले भन्नु त भएन नि त। रामचन्द्र पौडेलले निर्णय गर्दाखेरि त्यो बाटोमा अहिले पनि पुगे जस्तो लाग्दैन। अहिले पनि उहाँ क्रियाशील राजनीति, सभापति, प्रधानमन्त्रीकै राजनीतिमा हुनुहुन्छ।
त्यसो भए राष्ट्रपतिले तपाईँ महाभियोग ल्याएर हटाउने पक्षमा कङ्ग्रेस छ कि छैन भविष्यमा? तपाईँले त राष्ट्रपतिको कदमलाई लिएर भूमिकालाई लिएर आलोचना गर्नुभएको थियो नि,
म राष्ट्रपतिको भूमिकाको प्रखर आलोचक हुँ।
धेरैपल्ट आलोचना गर्नुभएको तपाईँले।
सुन्नुहोस्, अहिले पनि म आलोचना गर्छु, तर म राष्ट्रपतिलाई महाभियोग लगाउने ठाउँमा राजनीति पुगेको छ भन्ने लाग्दैन। राष्ट्रपतिले महाभियोग लगाउनु पर्ने खालको काम गर्नुभएको छ मलाई लाग्दैन।
त्यसो भए राष्ट्रपतिले महाभियोग खेप्नु पर्दैन, विद्यादेवी भण्डारी राष्ट्रपति भइरहनुहुन्छ।
अनि मैले भने नि, मेरो ठाउँबाट तपाईँ सोध्नुहुन्छ, महाभियोग भनेको विद्यादेवी भण्डारी राष्ट्रपति मन परेन भनेर दुई तिहाई छ कि छैन भनेर सोधे होइन नि त। सुन्नुहोस् है त फेरि, महाभियोग भनेको इम्पिच गर्ने हो। जस्तो सभामुखलाई सङ्ख्या पुऱ्याएर मान्छेलाई हटाउँदाखेरि महाभियोग लाग्ने होइन। प्रधानमन्त्रीलाई मलाई केपी शर्मा ओलीलाई हरेक दिन हेर्दा हेर्दा टेलिभिजन दिक्क लाग्यो, त्यसमा हटाइपाउँ भनेर पनि अविश्वासको प्रस्ताव राख्नु मिल्छ। तर राष्ट्रपतिलाई हटाउने भनेको महाभियोगको प्रक्रियाबाट हो। सभामुखलाई हटाउने जस्तो पनि होइन। सभामुखलाई के अरे सङ्ख्या पुऱ्याएर सभामुख विदा गर्न पाइन्छ, तर राष्ट्रपतिलाई र यस्ता महाभियोग लगाएर हटाउने पदमा महाभियोगै लाग्नु पर्यो। महाअभियोग भनेको त अभियोगको पनि महाअभियोग लाग्नु पर्यो। मलाई लाग्छ सङ्ख्या छ छैन म कुरा गरिरहेको छु, दुई तिहाई मान्छेलाई विद्यादेवी भण्डारी मन नपर्न सक्छ, तर महाभियोग लाग्ने खालको काम विद्या भण्डारीले गरेको मैले देखाएको छैन। म अहिले पनि विद्या भण्डारीलाई के भन्छ भने उहाँ महारानी जस्तो व्यवहार गर्नु, नेपाली जनताको गणतन्त्रको के भन्दाखेरिलाई गणतन्त्रप्रतिको जनताको आस्थालाई कमजोर बनाउने, स्खलित बनाउने काम गर्नु हो विद्यादेवी भण्डारीले भन्छु, तर महाभियोग लाग्ने खालको काम गर्नु भएको छैन भन्छु म।
प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव संसदमा आयो भने कङ्ग्रेसले कता जान्छ? मतदान पक्षमा गर्छ विपक्षमा गर्छ?
मैले एउटा कुरा तपाईँ सुन्नुहोस्,
ठ्याक्क भन्नुहोस्। आयो अविश्वासको प्रस्ताव दर्ता भयो, प्रचण्ड माधव कुमार नेपाल समूहले ल्याउनु भयो 90 जना सांसद पुर्याएर, त्यतिखेर तपाईँहरूको मत कता रहन्छ?
मैले सिधा भने नि अरू कुरा भन्ने, मैले नेपाल कम्युनिस्ट पार्टी एउटा हुँदासम्म एउटा सुन्नुहोस्, मैले सुन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एउटा हुँदासम्म हामीले बोल्नु परेन, कम्युनिस्ट पार्टीको आन्तरिक विषय हो।
होइन, एउटै हुँदा पनि अविश्वासको प्रस्ताव आउन सक्छ नि डाक्टर साहब।
नेपाल कम्युनिस्ट पार्टी दुईवटा हुँदाखेरि हामी संविधान भत्काउने होइन, संविधान जोगाउने शक्तिसँग हुन्छौँ।
त्यसो भए तपाईँहरू केपी शर्मा ओलीतिर होइन, प्रचण्ड माधव कुमार नेपाल समूहतिर हुनुहुन्छ। ठ्याक्कै।
प्रश्न अस्ति संविधान जोगाउनलाई उहाँहरू लाग्नु। मेरो असाध्यै गम्भीर के अरे रिजर्भेसन छ प्रचण्डजीहरूका प्रति पनि। रिजर्भेसन के छ भन्दाखेरि ओली प्रवृत्तिको जन्म उहाँहरूले दिनुभयो। संविधानमा लेखा थियो प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री बन्ने भने प्रतिनिधि सभाको शपथ पनि नखाएको मान्छेलाई प्रधानमन्त्री बनाइपाउँ भनेर प्रस्ताव गर्ने मान्छे त के प्रचण्डजी हो नि। प्रचण्डजीहरू जसरी के अरे संसद विघटन हुनुभन्दा एक निमेष अगाडिसम्म पनि मोलतोलको राजनीति गर्दैन, त्यो मोलतोलको राजनीतिले देशको राजनीति यहाँसम्म पुग्यो। त्यसको कुरामा म उहाँहरूको कडा आलोचना गर्छु। तर संसद विघटन गर्ने, संविधानले नदिएको बाटोमा मुलुकलाई दुर्घटनामा लग्ने, संविधान भत्काउने बाटोमा केपी शर्मा ओली जानुभयो। प्रचण्ड माधवजी त्यो बेला संविधान जोगाउने बाटोमा उभिनु। त्यसैले संविधान जोगाउने शक्तिसँग स्वाभाविक रूपले काङ्ग्रेसको सहकार्य हुन्छ।
त्यसो अविश्वासको प्रस्ताव आयो भने तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मतदान गर्नुहुन्छ आयो भने डाक्टर साहब।
मैले भने केपी शर्मा ओलीले, मैले अहिले पनि के भन्छ, मेरो सुझाव, मैले संसद पुनर्स्थापन हुने बित्तिकै मलाई सोद्धाखेरि पनि मैले भने, आज पनि तपाईँसँग दोहोऱ्याएर भन्छु, यो नैतिकता सहित त्यहाँ भन्दैन। नैतिकता चाहिँ केपी ओलीको के नैतिकता हुनुपर्छ, केपी ओली र के अरे भगवान्को बिचको कुरा होला, अथवा भगवान् मान्नुहुन्न भने केपी ओली र उहाँको सत्यनिष्ठाको बिचको प्रश्न। मैले अर्कोलाई नैतिकता सिकाउँदैन, मेरो नैतिकताको कुरा मैले गर्छु, त्यसैले नैतिकतावाला कुरा नभन्नुहोस्। सिधा भन्छु, केपी शर्मा ओलीले संविधान भत्काउन खोज्दाखेरि अदालतले असंवैधानिक काम गर्यो, संविधान भत्काउन खोज्यो भनेर उहाँलाई भन्यो नि त, भत्काउन खोज्यो भने। त्यसैले केपी शर्मा ओलीले गरेको काम गल्ती हो, संविधान भत्काउन पाइँदैन भनेर अदालतले फैसला गर्यो भने यति गरिसकेपछि उहाँले असंवैधानिक संविधान भत्काउनेमा खोज्ने मान्छेले, मौका परायो संविधान सक्ने खोजेका मान्छेले यो प्रतिनिधि सभाको नेता भएर, प्रतिनिधि सभाको नेता हो नि प्रधानमन्त्री त, यो प्रतिनिधि सभाको नेता भएर उहाँ बस्नलाई मिल्दैन न।
उहाँले त चुनौती दिनुभएको छ तपाईँहरूलाई, अविश्वासको प्रस्ताव ल्याउनुहोस्, मलाई हटाउनुहोस्। आज पनि झापा पुगेर भन्नुभयो म राजीनामा दिन्न, केपी शर्मा ओली कमजोर प्रधानमन्त्री होइन, फेरि पनि संसद विघटन गर्छु, म जनताको बिचमा जान्छु, दुई तिहाई मत ल्याएर देखाइदिन्छु।
ठिक छ, ठिक छ, ठिक छ नि त। त्यो चुनौती म पनि सुनिरहेको छु नि त। त्यो चुनौती म विघटन कसरी गर्न सक्नु? विघटन गर्नलाई उहाँले विघटन गर्नलाई 76 को 5 को प्रधानमन्त्री बन्नु पर्यो।
अनि तपाईँले प्रधानमन्त्री दिन सक्नु भएन भने, नयाँ प्रधानमन्त्री संसदले पाएन भने हेर्छ साहब,
बुझ्यौँ। अनि तपाईँहरू के सुन्नुहोस्, मैले अब नरिसाउनु होला है त, तपाईँले कि त संविधानको कुरा गर्नु पर्यो, मनगढन्त कुरा गरेर भएन नि। 76को पुरै महल अदालतले भनेको छ, अस्ति नै पनि यो छ अरे, सेटिङ छ अरे, यो छ अरे, ऊ छ अरे, अनेक भन्दैन हो तपाईँहरू। मैले होइन भने संविधान पढाएको छु मैले, संविधान अदालतले बुझेर मभन्दा राम्रोसँग बुझाएको छ, उहाँहरूसँग विश्वास छ भने मैले आजको दिनमा पनि 76को 5 को प्रधानमन्त्रीले निर्वाचन मुलुकलाई लिएर जान सक्छ चाँडै।
केपी शर्मा ओली 76को 5मा पुग्नुभयो भने अर्को प्रधानमन्त्री बन्न सकेन भने त्यतिखेर
76को 1 76को 5 को प्रधानमन्त्री बन्न सक्नु होला त, 76को 5 पुग्नलाई त के अरे अघि तपाईँले होइन सबै होइन, 1 2 3 5, 1 2 3 5 मा पुग्नुपर्छ।
1 2 3 4 हुँदै पुग्नु पर्ने डाक्टर साहब।
त्यो पुग्दाखेरि त कतिवटा खोला तरेर जानु पऱ्यो, 3टा खोला तरेर गएपछि चौथो खोलामा पुगेपछि त्यो खोलाले बहुमत फेला पारेन भने अनि बल्ल त्यसले चुनावमा लिएर जाने हो नि त। संविधान लेखेको थियो, महल नै ठ्याक्कै राखेर क्षेत्रको पुरै महलको कुरा गरेको छ अदालतले। अब त्यो अब अहिलेसम्म संविधान नपढ्नेलाई मेरो हात जोडेर बिन्ती के छ, कमसेकम अदालतको फैसला त पढ्नु पऱ्यो नि भन्ने हो।
त्यसो प्रधानमन्त्री फेरि पनि म विघटन गर्न सक्छु भनेर किन भन्नुभएको छ? होइन, प्रधानमन्त्रीले किन तपाईँहरूलाई चुनौती दिनुभएको छ, चेतावनी दिनुभएको छ त? म विरुद्ध अविश्वास प्रस्ताव ल्याऊ, हटाऊ।
हामीलाई के दिनुभएको छ? हामीलाई के दिनुभएको छैन। हामी न केपी शर्मा ओली हटाउन लाग्यौँ, न केपी शर्मा ओली हटाउने हाम्रो तागत छ, न हामीले अविश्वास प्रस्ताव हाल्या हो। तर यो प्रधानमन्त्री जसले संविधान भत्कायो, यो प्रधानमन्त्री प्रतिनिधि सभाको नेता थियो, प्रतिनिधि सभालाई मार्नलाई के अरे काम गर्यो, संविधान विपरीत रूपमा संविधानभन्दा बाहिर गएर अलोकतान्त्रिक तवरले, निरङ्कुश तवरले, गैर संवैधानिक तवरले यो प्रतिनिधि सभालाई मार्नलाई अगाडि बढ्यो, त्यो मान्छे यो प्रतिनिधि सभाको नेता हुन सक्दैन भने मैले।
अब नेता त प्रधानमन्त्री भइरहनु भएको छ, आज पनि उहाँ नेताको रूपमा देखिनु भएको छ, संसदमा जाँदै हुनुहुन्छ डाक्टर साहब।
त्यसरी रहन सक्नुहुन्न क्या, रहन सक्नुहुन्न। अब उहाँ रहनुहुन्न।
उहाँ यो देशको प्रधानमन्त्री रहनुहुन्न।
मैले भने नि उहाँ या त आफैले जानु पर्यो बिदा लिएर, अर्कोलाई बनाउनु पर्ने, बनाउने बाटोमा नेकपा जानु पर्यो, होइन भने उहाँलाई अरू सबैले मिलेर हटाउनु पर्यो।
केपी शर्मा ओलीलाई हटाउन सबै एक हुन्छन्। प्रचण्डले भन्नुभएको छ हामी सबै मिलेर जान्छौँ, संयुक्त सरकार बनाउँछौँ।
मैले अहिले पनि के भनेको छु भने उहाँले पहिलो चिज उहाँ जान तयार हुनु पर्यो। एक, उहाँले मुलुकलाई सहज निकास दिनका लागि राजनैतिक दल सम्बन्धी उहाँले बोकेर उहाँको आस्था हो भने, खुराफात हो भने, षड्यन्त्र हो भने, बदमासी हो भने उहाँले दुईपटक अध्यादेश ल्याउनु हो नि त, ल्याउनु भएको हो कि होइन? हो कि होइन भन्नुहोस्। उहाँले विधेयक ल्याउनु पऱ्यो थियो, उहाँले विधेयक ल्याउनुहोस्, हामी पास गर्छौँ।
त्यतिखेर कङ्ग्रेस साथ दिएको अध्यादेश ल्याउँदाखेरि पार्टी सभापति शेरबहादुर देउवाले समर्थन गरेकै हो नि।
सुन्नुहोस्, हामीले साथ दिएनौँ, हामीले सुन्नुहोस् न, हामीले साथ दिएनौँ कि, तर एकछिन अध्यादेश सुन्नुहोस्। त्यो आजको दिनमा म यो भनिरहेको छु, अब कम्युनिस्ट पार्टी, दुइटै कम्युनिस्ट पार्टीले हामीले आएर हामी एक ठाउँ बस्नै सक्दैनौँ भन्दाखेरि अनि हामीले दुइटा चाहिँ लडाइँ गरिराख भनेर त भएन नि। हामी दुइटा फुट्ने बाटो, निर्वाचन आयोगले पनि 2 महिना लाउन थाल्यो, संसदको बैठक बसिसक्नु पर्यो, जेठ 15 मा बजेट ल्याउनु पर्ने बेला हुन्छ। अहिलेको संसदको अधिवेशन भने यो के अरे रेगुलर अधिवेशन, बजेट अधिवेशन पनि होइन। त्यसरी यो अधिवेशन के अरे अस्ति हिउँदे अधिवेशन उसले नबोलाएको बेलाको काउन्ट गरे हुने पुग्ने ठाउँमा छ भने यसले यसको बिजनेस कति सरकारले दिन्छ थाहा छैन। अब देशलाई सहज रूपमा अगाडि लिएर जानका लागि केपी शर्मा ओलीजीले विधेयक लिएर आउनुहोस्, रलाई वा बनाएर विधेयक लिएर आउनुहोस्, हामी मत हाल्छौँ। प्रचण्डजीले पनि हाल्नुहुन्छ, केपीजीले पनि भोट हाल्नु, सबैको सर्वसम्मतिबाट के अरे दल विभाजन सम्बन्धी प्रक्रियामा संशोधन हुनसक्छ।
शेरबहादुर देउवालाई समर्थन गर्नको लागि केपी शर्मा ओली तयार हुनुभयो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? तयार हुनुभयो, ल निर्विकल्प प्रधानमन्त्री भन्नुभयो, केपी शर्मा ओलीले प्रस्ताव राख्नुभयो हाम्रो समर्थन तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्नुभयो नि, कङ्ग्रेसले के गर्छ त्यतिखेर?
यसरी सुन्नुहोस्, यसरी भन्नुहोस् न, अहिले पनि केपी शर्मा ओलीले शेरबहादुर देउवा प्रधानमन्त्री भनेर उहाँले छान्नुहुन्न कि उहाँले काङ्ग्रेसको प्रधानमन्त्री छान्नुहुन्छ, काङ्ग्रेसले प्रधानमन्त्री दिनु पऱ्यो भन्नुपर्छ। प्रचण्डजी माधवजीले काङ्ग्रेसको प्रधानमन्त्री छान्नुहुन्न, काङ्ग्रेसको प्रधानमन्त्री हामीले छान्ने हो। काङ्ग्रेसको प्रधानमन्त्री हुने दिन आयो भने काङ्ग्रेसले भन्छ काङ्ग्रेसको प्रधानमन्त्री को हुन्छ भनेर। शेरबहादुर सुन्नुहोस्, पाउनुहुन्न, सुन्नुहोस्, पाउनुहुन्न।
व्यक्ति छनौट गर्न पाउनुहुन्न केपी शर्मा ओलीले?
मैले तपाईँलाई भन्छु, शेरबहादुर देउवाको नेतृत्वमा सभापतित्वमा बसेको केन्द्रीय कार्य समितिले निर्णय गर्छ, शेरबहादुर देउवाको नेतृत्वमा बसेको संसदीय दलले निर्णय गर्छ। मैले भने एकदम प्रष्ट रूपमा त्यो निर्णय केपी शर्मा ओलीको नेतृत्वमा बसेको बैठकले गर्दैन, पुष्पकमल दाहालको नेतृत्वमा बसेको बैठकले गर्दैन, दुइटैको बन्द कोठामा हुन्न। उहाँहरूले काङ्ग्रेसलाई नेतृत्व दिने भन्ने कुरा निर्णय गर्न सक्नुहुन्छ। यदि दुईवटा पार्टी बन्नुभयो भने एउटै पार्टी हुँदासम्म उहाँहरूले आफ्नै तय गर्नु पऱ्यो को बस्ने, ओली बस्ने कि अर्को बन्ने भने उहाँहरूले आफै तय गर्नु पऱ्यो। उहाँहरू दुईवटा हुनुभयो भने उहाँहरूले काङ्ग्रेसलाई दिने भने चाहिँ काङ्ग्रेस कोठामा बस्छ, शेरबहादुर देउवाको अध्यक्षतामा बैठक बस्छ, शेरबहादुर देउवाको संसद दलको पनि बैठक बस्छ, के उसको पनि बैठक बस्छ, पार्टीको पनि बैठक बस्छ, अनि प्रधानमन्त्री हामी नाम दिन्छौँ।
अब नेपाल कम्युनिस्ट पार्टी फुटाउनको लागि दाजुभाइमा जसरी अंशबन्डा लगाउनु पर्छ नि त्यस्तै अवस्थामा पुग्यो त। अब
अनि उहाँहरूले अब निर्णय गर्नुपर्छ, सँगै बस्ने कि नबस्ने। सँगै नबस्ने भने त अंशबन्डा गर्नु पऱ्यो नि। अंशबन्डा मारामारी किन गर्ने? सँगै बस्न सक्छु भन्ने लाग्छ भने बस्नुहोस्, अहिले पनि एउटै घर बन्नुहोस्, एका घरमा बस्नुहोस्। त्यत्रो मेहनत गरेर एका घर बनाउनु भएको छ होइन?
सक्दैन भन्ने लाग्छ भने अंशभन्डा गर्नुहोस्। उहाँहरूले अंशभन्डा नगरिकन दिनरात मारामार गर्ने हो भने त सारा छिमेकलाई प्रदूषित बनाउनु भयो भने वातावरण, देशको राजनीति के लाई हस्टेज बनाउनु भयो। झन्डै संविधान भत्काएको थियो ओली, त्यो एक्सट्रिमसम्म पुग्नु हो भन्दा अब उहाँहरूले संविधान भत्काउने इत्यादि कामभन्दा बडो प्रेमसँग दाजुभाइ बसेर ल अंश छुट्याउँ भने अंश छुट्याउनु पऱ्यो क्या।
डाक्टर साहब, मलाई धेरैले भन्छ ऋषि धमलाजी, हाम्रो देशमा बुढा पुस्ता अथवा पुराना पुस्ता अथवा ज्येष्ठ नागरिक पुस्ता पनि भन्छन् कतिपयले, 60 काटिसकेपछि 70 वर्ष काटिसकेपछि फेरि उहाँहरूलाई देशको चाहिँ नेतृत्वमा पुर्याउने, पार्टी सभापति बनाउने, देशको राष्ट्रपति बनाउने काम चाहिँ गर्नु भएन। तपाईँहरूले पनि बहसलाई एकदम युवा पुस्तामा केन्द्रित हुन पर्यो र दोस्रो पुस्ता काङ्ग्रेसको तेस्रो पुस्ता चाहिँ नेतृत्वको लागि तयार हुनु पर्यो भनेर धेरै प्रश्नहरू आएको छ।
तपाईँले भनेको कुरा त म पनि रिटायर भयो नि त, म 60 नागिसकेपछि
होइन, मैले दोस्रो पुस्ताको कुरा गरेको, तपाईँ त दोस्रो पुस्ताको नेता हो नि त,
अनि तपाईँले 60 नागा नेता 70 नागा नेतालाई रिटायर गर्नुपर्छ भन्नु, 60 नागालाई रिटायर गर्नुपर्छ भने त म पनि रिटायर भयो नि त। मैले आफूले के भनेको छु भन्दाखेरि एउटा पार्टीको चुनाव आउने महाधिवेशन भदौ 7, 8, 9, 10 गते हुने महाधिवेशनमा लड्छु म। त्यसको महाधिवेशन हुन्छ, महाधिवेशन अब यो सब भ्रम नहोस् न।
त्यो महाधिवेशन नहुने हो कि अब कङ्ग्रेसको
अस्ति के संविधान नपढिकन पुनर्स्थापन हुन्न, विघटन भयो भन्थ्यो मान्छेले। आज के भन्दाखेरि दल सम्बन्धी नियमावली संविधान नपढिकन के भन्छ काङ्ग्रेसको महाधिवेशन हुन्न हुन्छ। काङ्ग्रेसको महाधिवेशन भयो, 7, 8, 9, 10 गते काङ्ग्रेसको महाधिवेशन भयो।
कसैले रोक्न सक्दैन यसपटक।
त्यस न संविधानमा एउटा कुरा लेखा छ अर्को कुरा हुन्छ कहीँ हुँदैन नि त। संविधान लेखेको कुरा हुन्छ। काङ्ग्रेसको महाधिवेशन भदौ 20-21 गतेभन्दा हामीसँग हाम्रो घडी सकिन्छ, 6 महिना घडी, त्यसै त्यहाँ महाधिवेशन हुन्छ एक है। त्यसै काङ्ग्रेसको महाधिवेशन एउटा लड्छु अहिले, त्यस्तै आउने प्रतिनिधि सभाको निर्वाचन लड्छु, त्यो त्यसपछि लड्दैन। त्यस पछाडि अर्को प्रतिनिधि सभा आउनुभन्दा अगाडि म 65 पुगिसकेको हुन्छु, अर्को महाधिवेशन आउनुभन्दा अगाडि 65 पुगिसकेको हुन्छु। 65 वर्ष पुगेका मान्छेलाई नेपाली काङ्ग्रेसमा ज्येष्ठ नागरिक सभाको सदस्य बन्ने योग्यता प्राप्त हुन्छ। म ठ्याक्कै 15औँ महाधिवेशनमा ज्येष्ठ नागरिक सभामा सदस्य भएर जान्छु। त्योभन्दा 65 काटेर अलिकति बढी वर्ष भएको हुन्छु म।
तर पदको लागि काङ्ग्रेसमा छ नि मरिहत्ते गर्ने छ नि त, 80 काट्दा पनि, 84 काट्दा पनि, 90 काट्दा पनि नेतृत्वमा पुग्नको लागि होडबाजी छ नि काङ्ग्रेस पार्टीमा।
होइन होस् न त, अरू साथीलाई कमसेकम मैले एउटा छोडिदियो भने अरू खुसी नै हुनु होला नि। त्यसो भने
त्यसो युवा पुस्ता अब एक भएर कङ्ग्रेसमा जान तयार छन् होइन?
म युवा होइन,
तपाईँ होइन, तपाईँ युवा पुस्ताको पक्षमा हुनुहुन्न डाक्टर साहब।
होइन मैले भने त म जस्तै मान्छेको पक्षमा छु म। अब म रामचन्द्र पौडेलको समूहको, म मेरो उमेर समूहले अहिले गर्ने बेला छ 3, 4, 5 वर्ष भन्ने लाग्छ मलाई होइन। अब 3, 4, 5 वर्ष हाम्रो समूहले गर्दाखेरि कुन भूमिका गर्ने थाहा छैन। आजको दिनमा दावामा पहिलो दावा पार्टी सभापतिको शेरबहादुर देउवा र रामचन्द्र पौडेलकै छ, हिजो पनि उहाँहरू चुनाव लड्नुभयो। अब मैले त्यसै उहाँहरू कोही हुँदै हुन्न भन्दै दौडिनु पनि भएन।
त्यसो रामचन्द्र पौडेललाई सभापति बनाउने पक्षमा तपाईँ हुनुहुन्छ यसपटक खुलेर।
म त्यो त्यसरी नभन्नुहोस् न, तपाईँ हाम्रो ग्रुप आउने अहिले झगडा लाउने कुरा नहोस्।
मैले कसरी झगडा हुन्छ तपाईँको ग्रुपमा? रामचन्द्र पौडेल सर्वस्वीकार्य व्यक्ति होइन,
सुन्नुहोस् न, मेरो भूमिका हुनेछ हाम्रो समूहबाट सभापति उम्मेदवार बनाउने कुरामा।
रामचन्द्र पौडेललाई उम्मेदवारी बनाउने कुरामा तपाईँ दृढ हुनुहुन्छ
होइन मैले होइन होइन त्यो भनिनँ मैले, भने हाम्रो समूहमा एकताबद्ध रूपमा सभापति उम्मेदवार बनाउने कुरामा मिनेन्द्र रिजालको भूमिका अपेक्षित छ। त्यही मैले अहिले गौडा गौडामा गएर यो मान्छे चाहिँ सभापति हो, यो मान्छे चाहिँ होइन भनेर हिँड्न मिल्दैन।
होइन? कृष्ण प्रसाद सिटौलाले भन्नुभएको छ हामी एक छौँ भनेर, अब तपाईँहरू सबै एक हुनुभयो, शेरबहादुर देउवा विरोधी क्याम्प सबै एक भयो
सिटौलाजी सिटौलाजीसँग मेरो तपाईँसँग भन्नुभयो होला, मसँग त्यो भन्नुभएको छैन। सिटौलाजीले मसँग के भन्नुभएको छैन, मिनेन्द्रजी अहिले पनि मलाई तपाईँहरूले आफ्नो ग्रुपमा नजोड्नुहोस्, मलाई आफूभन्दा भिन्नकै रूपमा लिनुहोस्। म आफ्नै मेरो साथीहरूको जम्मा छ। हिजो पनि चुनाव म 13औँ महाधिवेशन बेग्लै ठाउँबाट लड्यो, शेरबहादुरजीसँग मिलेर लड्या पनि होइन, रामचन्द्रजीसँग मिलेर लड्या पनि होइन, म बेग्लै लड्यो। तपाईँहरू सधैँ मलाई के भन्दाखेरि तपाईँहरू केही छ भन्नुहुन्छ, त्यो काम नगर्नुहोस्, मलाई अलग बस्नु दिनुहोस्। जुन दिन तपाईँहरूसँग मिल्यो भने मिल्नु होला। आजको दिनमा एजेन्डामा कतिवटा कुरामा प्राय कुरामा तपाईँहरूसँग मिलाप भएको छ, त्यही रूपमा मात्रै लिनुहोस् भने मलाई भन्नुभएको छ। मलाई भने सिटौलाले मलाई भनेको कुरा पत्याउने कि तपाईँलाई भनेको कुरा पत्याउने?
होइन, कङ्ग्रेसका नेताहरू त आर्यघाटमा नपुग्दैछ नेतृत्वमा बस्न चाहन्छ नि त, समस्या छ नि त फेरि पनि।
मैले कङ्ग्रेसका मात्रै होइन, एकछिन काङ्ग्रेसलाई किन गाली गर्नुहुन्छ यार? कम्युनिस्ट पार्टीमा अहिलेको यत्रो मारामारी भएको छ, तपाईँ मारामारी कम्युनिस्ट पार्टीमा छ, लाज सबै लाज त्यागेर लडाइँ भयो। झन्डै संविधान त्यत्रो दुःख गरेर बनाएको संविधान झन्डै भत्किया थियो सर्वसत्तावादी बाटोमा मुलुक गयो। त्यही कम्युनिस्ट पार्टी भनेर एक थरी सडकमा आन्दोलनमा पुग्नु पऱ्यो, त्यही कम्युनिस्ट पार्टी भन्ने एउटा बालुवाटारको आलिसान महलमा बसेर संविधान कसरी भत्काउने भनेर हरेक दिन के अरे योजनामा तल्लीन भयो होइन। अब हामीलाई किन गाली गर्नुहुन्छ? त्यता हेर्नुहोस् न, उनीहरूको पालो हो क्या सुन्ने अहिले।
उनीहरूलाई कमसेकम सहयोग गर्नुहोस् आत्मनिरीक्षण गर्नका लागि।
होइन, कङ्ग्रेसले सशक्त र प्रभावकारी भूमिका खेल्न सकेन नेपाली राजनीतिमा, कङ्ग्रेस चाहिँ कमजोर भयो भन्ने मेरो प्रश्न।
ठिकै छ त, त्यस्तो सशक्त भूमिका नखेल्न सकेरै त कम्युनिस्ट पार्टी यहाँ पुग्यो होला।
किन तपाईँहरूले जसरी प्रतिपक्ष बसेर काम गरेको भए त आज सत्ता पक्षले यस्तो काम गर्न पाउँथेन नि त।
बुझे त सुन्नुहोस् न, होइन सुन्नुहोस्, त्यो सुन्नुहोस्, बोल्दैन।
प्रधानमन्त्रीले जताततै अन्यलता छ, भ्रष्टाचार छ, कुशासन छ, कङ्ग्रेस बोल्दैन, विकास भएको छैन, समृद्धि भएको छैन देशमा।
तपाईँहरू के भन्नुहुन्छ भने नि, तपाईँहरू के अदालत पनि काङ्ग्रेस भइदियोस्, लोकसेवा पनि काङ्ग्रेस भइदियोस्, अख्तियार पनि काङ्ग्रेस भइदियोस् भन्नुहुन्छ, त्यो होइन। काङ्ग्रेस पार्टी काङ्ग्रेस पार्टी हुने, काङ्ग्रेस पार्टीले गर्ने काम काङ्ग्रेस पार्टीले गर्छ, अदालतले गर्ने काम अदालतले गर्छ, कार्यकारिणीले गर्ने काम कार्यकारिणीले गर्छ, लोकसेवाले गर्ने काम लोकसेवाले गर्छ, निर्वाचन आयोगले गर्ने काम निर्वाचन आयोगले गर्छ, अख्तियारले गर्ने काम अख्तियारले गर्छ। सबैको आफ्नो जिम्मेवारी छ नि त। तपाईँ हामीलाई के छ भन्दाखेरि अदालत काम भने तैँ गर, कसैलाई दोषी पनि तैँ करार गर, सजाय पनि तैँ दे, सबै चिज गर भन्नुहुन्छ, त्यो त हामीले गर्दैन। हामीले जे कामका लागि पार्टी गठन गरेर आउँ, पार्टीले गर्ने काम गर्छौँ नि त हामी।
अनि तपाईँ बीपी कोइरालाको चेला हो, तर बीपी कोइरालाले हुर्काएको जन्माएको पार्टी आज सबैभन्दा बढी कमजोर भयो, नेतृत्व निकम्मा भयो, कारण के जनता जान्न चाहन्छ, बताउनुहोस्।
तपाईँको यो आरोपलाई मैले अझ काङ्ग्रेस राम्रो बनाउने सन्देशका रूपमा ग्रहण गरे भइहाल्यो नि।
कमी कमजोरी छ कङ्ग्रेसको?
है, मैले भने त तपाईँको आरोपलाई आरोपका रूपमा मैले जवाब दिने भन्दा ऋषि धमलाजीले मलाई एउटा सन्देश दिनुभयो, त्यो सन्देशलाई ध्यानपूर्वक सुनेर मैले काङ्ग्रेसलाई ऋषि धमलाले यस्तो आरोप लाउन नसक्ने खालको बनाउन लाग्नु पऱ्यो नि त। तपाईँले मलाई केही काम त जिम्मै दिनुभयो नि त्यति भनेपछि तपाईँको आरोपलाई खण्डित गर्नलाई मैले लाग्नु पऱ्यो, तल्लीन भएर।
Thank you so much sir, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई बोलाएर आफ्नो कुरा राख्ने लाउनु भयो, धन्यवाद छ।
नमस्कार।